काठमाडौ उपत्यकाको ढलमा कोरोनाको भाइरस फेला परेको छ। उपत्यका भित्रका 4 ठाउँमा ढलको नमुना परीक्षण गर्दा 2 ठाउँमा कोरोना भाइरस फेला परेको हो। सेन्टर फर मोलिकुलर डाइनामिक्स नेपालले गरेको इन्भाइरोमेन्टल सर्भिलेन्स अफ SARS-2 प्रारम्भिक अध्ययनले यस्तो तथ्य फेला परेको हो। अध्ययनको लागि काठमाडौ उपत्यकाको मुख्य सहरका 4 ठाउँको ढलको नमुना सङ्कलन गरिएको थियो। उक्त अध्ययनले काठमाडौ उपत्यकामा समुदायमा संक्रमण भित्रभित्रै फैलिएको देखाएको अध्ययनका लिड साइन्टिस्ट डाक्टर देवेश कर्मचारीले बताएका छन्। उनका अनुसार अन्य देशका अध्ययनहरूले कोरोना संक्रमित मानिसको दिशामा पनि कोरोना गराउने SARS-2 भाइरस हुन्छ भन्ने तथ्य फेला परेको छ। जसअनुसार केही देशमा यस्ता अध्ययनहरू भइरहेका छन्। नेपालमा पनि सोही आधारमा अध्ययन गरिएको उनले बताएका छन्। नेपालमा संक्रमणको दर बढ्दै जाँदा हामीले ढलको स्याम्पल ल्याएर अनुसन्धान गर्यौं, जसबाट 4 ठाउँमध्ये 2 ठाउँमा कोरोनाको भाइरस रहेको फेला पार्यौं, डाक्टर कर्मचारीले भने। यो अध्ययनले समुदायमा संक्रमण फैलिसकिएको र परीक्षणको दायरा नपुगेको देखाउने डाक्टर विज्ञहरूको भनाइ छ। यसरी अध्ययन गर्दा संक्रमण फैलिएको क्षेत्रको पहिचान हुने बताउँछन्, जसको कारण समुदायमा संक्रमण पत्ता लगाउन परीक्षण गर्दा किटहरू समेत बचत हुनेछ। उनका अनुसार यो अध्ययनलाई आधार मानेर ढलमा संक्रमण देखिएको क्षेत्रको मानिसमध्येबाट जोखिम समूह छुट्याएर परीक्षण गर्न सकिने बताइएको छ। प्रारम्भिक अनुसन्धानमा नै यस्तो तथ्य फेला परेपछि नतिजा सार्वजनिक गरिएको बताएका छन्। हामी अझै धेरै ठाउँको ढलको नमुना परीक्षण गरेर विस्तृत अध्ययन गर्छौं, उनले भने। उनले भने कुनै एकजना व्यक्तिको दिशा ल्याएर परीक्षण गरिएको होइन, पुरै बस्तीको ढलको नमुना ल्याइएको हो। पुरै बस्तीका मानिसमध्ये जसलाई पनि संक्रमण हुन सक्छ। उनको अनुसार यो अध्ययनलाई आधार मानेर ढलमा संक्रमण देखिएको क्षेत्रको मानिसमध्येबाट जोखिम जनस्वास्थ्य वैज्ञानिक समीर मणि दीक्षितका अनुसार भाइरसको थोरै मात्र परीक्षण भयो भने ढलबाट जाँच गर्दा भाइरस पत्ता लाग्दैन। यो अध्ययनले उपत्यकाका केही ठाउँमा धेरै मानिसमा संक्रमण देखिएको उनी बताउँछन्। उनले भने अब हामी ललितपुरको ओडा ओडाको अध्ययन गर्छौं। यो अध्ययनको नतिजाले 3वटा महत्त्वपूर्ण सन्देश दिएको समेत जनस्वास्थ्य वैज्ञानिक दीक्षित बताउँछन्। पहिलो, समुदायमा संक्रमण छ छैन भन्ने अलमलको अन्त्य भयो। दोस्रो, यति धेरै केसहरू हुँदा पनि अधिकांश संक्रमितलाई लक्षण नभएको सकारात्मक बाटो। तेस्रो, सतर्कता अपनाउनको लागि विश्वसनीय संकेत। यो अध्ययनले समुदायमा संक्रमण भएको प्रश्न पारेको भन्दै जोखिम समूहका मानिसलाई बचाउनु पर्ने डाक्टर दीक्षित बताउँछन्। सामाजिक दूरी कायम नगर्ने हो र अन्य सुरक्षाको उपाय नअपनाउने हो भने संक्रमण जोखिम समूहमा छिर्न सक्ने उनको दावी छ। दीक्षित भन्छन्, अब त राज्यले पनि समुदाय स्तरमा नै संक्रमण फैलिएको मानेर त्यसको रोकथामका लागि जुट्नुपर्छ।
कोभिड-19 को महामारी 100 वर्ष अघिको स्पेनिस फ्लू पछिको सबैभन्दा ठूलो महामारी हो। यसले संसारभरका देशहरूलाई आक्रान्त पारेको छ। यसले सबै जात जाति, धर्म, परम्परा, लिङ्ग, वर्ण, धनी, गरिब, कुनै पनि राजनीतिक आस्था रहेका समुदाय तथा जुनसुकै व्यवसायका मानिसहरूलाई आक्रमण गर्ने हुँदा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरिरहेको प्रयासमा एकबद्धता जनाउँदै धेरैभन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको जीवन रक्षा गर्ने गराउने महान कार्यमा सहयोग गरिदिनु हुन सम्बद्ध सबैमा हार्दिक अपील गर्दछौँ। तपाई आफैले सामाजिक दूरी, मास्कको प्रयोग, समय समयमा साबुन पानीले हात धोई स्यानिटाइजरको उचित प्रयोग गरी तपाई स्वयं, घर परिवारका सदस्यहरू, डाक्टर तथा नर्स लगायत कोरोना विरुद्ध अग्रपंक्तिमा लडिरहनुभएका सम्पूर्ण तह र तबकाका जनसमुदायलाई बचाउने महान कार्यमा योगदान गर्नुहुन समेत अनुरोध छ। अब म आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौं। विगत 24 घण्टामा हाम्रो 23वटा प्रयोगशालामा 4050 जनाको RT-PCR विधिबाट नमुना परीक्षण भएका छन्। सार्क देशहरूमध्ये कोरोना परीक्षण दर प्रति 10 लाख जनसङ्ख्यामा नेपाल, अफगानिस्तान, पाकिस्तान, भारत, श्रीलङ्का र बङ्गलादेश भन्दा अगाडि रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 33,125 रहेको छ र आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 9,042 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 272, आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 6415। अब विस्तृत विवरण प्रस्तुत गर्छु। कोभिड-19बाट मुक्त भई डिस्चार्ज हुनेहरूको संख्या मैले भनिसकेको छु। 6415 जना कोरोना मुक्त हुनुभएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी र अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो दुईवटा कल सेन्टरबाट 832 वटा कल प्राप्त भएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको संख्या 1,56,201 छ र यसमा सक्रिय प्रयोगकर्ता 87,550 हुनुहुन्छ। जम्मा इन्ट्री गरिएको संख्या 68,073 छ र आज 151 जनाले इन्ट्री गर्नुभएको छ। त्यसमध्ये रेड जोनमा पर्नेको जम्मा संख्या 517 छ। त्यसमध्ये आज 2 जना हुनुहुन्छ र उहाँ सिन्धुपाल्चोक र सुनसरीको हुनुहुन्छ। हाम्रो वेबसाइट हेर्नेको संख्या 29,09,900 छ र भाइबर ग्रुप प्रयोगकर्ताहरू 3,95,563 रहेका छन्। प्रयोगशाला अनुसार RT-PCR positive केसहरूको विवरण म दिन चाहन्छु। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा जम्मा 114 जना संक्रमित भेटिनु भएको छ। त्यसमध्ये अछामका 37, डडेलधुराका 3, डोटीका 3, गुल्मीका 9, कञ्चनपुरका 6, नवलपरासीका 4, पाल्पाका 16, प्युठानका 6, रूपन्देहीका 4, सर्लाहीका 16 र सिन्धुपाल्चोकका 12 जना हुनुहुन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा जम्मा 7 जना, त्यसमध्ये मोरङका 1 जना र सिराहाका 6 जना हुनुहुन्छ। कोशी अस्पताल विराटनगर प्रयोगशालामा जम्मा 7 जना, त्यसमध्ये इलामका 1 जना, झापाका 1 जना र मोरङका 5 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा जम्मा 4 जना, 4 जना नै झापाको हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा जम्मा 51 जना, त्यसमध्ये सप्तरीका 36 जना र सिराहाका 15 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा जम्मा 15 जना हुनुहुन्छ र उहाँहरू धनुषाका हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला चितवनमा जम्मा 13 जना हुनुहुन्छ र त्यसमध्ये चितवनका 6 जना र नवलपरासी पूर्वका 7 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा जम्मा 8 जना, त्यसमध्ये बागलुङका र म्याग्दीका 3-3 जना, स्याङ्जा र तनहुँका 1-1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा जम्मा 5 जना, त्यसमध्ये पाल्पाका 3 जना र प्युठानका 2 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा जम्मा 7 जना, बाँकेका 5 जना र रोल्पाको 2 जना हुनुहुन्छ। त्यस्तै दैलेख प्रयोगशालामा जम्मा 1 जना पोजिटिभ भेटिनु भएको छ। प्रदेश अनुसार कोभिड-19 को विवरण यस प्रकार छ। प्रदेश 1 मा जम्मा केसहरू 686 जना, प्रदेश 2 मा 4083 जना, बागमती प्रदेशमा 525 जना, गण्डकी प्रदेशमा 1133 जना, प्रदेश 5 मा 3942 जना, कर्णाली प्रदेशमा 1540 जना, सुदूरपश्चिम प्रदेशमा 3582 जना गरी जम्मा 15,491 जना हुनुहुन्छ। र डिस्चार्ज हुनुहुनेहरूको संख्या मैले भनिसकेँ 6415 र आइसोलेसनमा रहनुभएका 9042 हुनुहुन्छ। 500 भन्दा माथि केस पुष्टि भएका जिल्लाहरू प्रदेश 2 मा 3 जिल्ला छन्, महोत्तरी, रौतहट र सर्लाही। प्रदेश 5 मा 3 जिल्ला, कपिलवस्तु, दाङ र पाल्पा। कर्णाली प्रदेशमा 1 जिल्ला दैलेख र सुदूरपश्चिम प्रदेशमा 4 जिल्ला अछाम, कैलाली, डोटी र बाजुरा छन्। र हाम्रो अनुरोध छ, कोरोनाले उब्जाएको प्रश्न, कथा र यथार्थता। हाम्रै सेवाको लागि अहोरात्र खटिएका स्वास्थ्यकर्मीले कतै कुटाई खान परेको त कतै सर्वसाधारणलाई घरबेटीहरूले PCR report नल्याई घरमा बस्न नदिएको समाचारहरूले हामीलाई झन विचलित बनाएको छ। यी सबै कटु यथार्थले गर्दा कोरोनामा संक्रमित र उनका परिवारहरूले आफू अपहेलित र कलंकित भएको महसुस गरिरहेका छन्। कोरोना संक्रमण फैलिनुमा कुनै जाति, धर्म, देश वा सम्प्रदाय कसैको पनि दोष छैन। यसरी संक्रमित व्यक्ति र उनको परिवारहरूलाई भेदभाव र लाञ्छना लगाउँदा उनीहरूको सामाजिक इज्जत र प्रतिष्ठा गुम्ने डरले उनीहरूमा मानसिक असर पर्न जान्छ। यतिखेर हामी सबैलाई कोरोना विरुद्धको लडाईँ लड्न सामाजिक सद्भाव र एकताको खाँचो छ। कोरोना संक्रमितलाई उनको घर परिवार, नातागोता र आफन्तको माया, ममता र सद्भावको कारण आत्मबल बढी रोगसँग लड्ने क्षमता वृद्धि गरी रोगसँग लड्न मद्दत पुर्याउनुपर्छ। यस्तो संवेदनशील बेलामा मानव सभ्यता र अस्तित्वलाई मध्यनजर गरी सञ्चार माध्यमले विशेष भूमिका खेल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विशेष अनुरोध गर्दछ। मिडियाकर्मीमा मानिसहरूको धेरै विश्वास रहेको हुँदा मिडियाकर्मी साथीहरूलाई सत्य, तथ्य र यथार्थपरक समाचार मात्र पस्कन हुन हामी सादर अनुरोध गर्दछौँ। हामीले सञ्चार माध्यम, आफन्त र साथीभाइसँग कुरा गर्दा कोरोना सर्नबाट के के सावधानी अपनाउने बारेमा कुरा गरौँ, तर यो संक्रमण कसले, कहाँबाट र कसरी ल्यायो जस्ता अर्थहीन कुरा नगरौँ। हालसम्म कोरोना सम्बन्धी कुनै पनि औषधि या खोप पत्ता लागेको छैन। त्यसकारण विभिन्न सञ्चार माध्यमबाट आएको औषधिको हल्लाको पछि लागि कुनै पनि अनावश्यक औषधिको सेवन नगरौँ। विदेशबाट आउने हाम्रा आफ्नै दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरू हुन्। उहाँहरू आफ्नो देशमा आउँदा खुला दिलले स्वागत गरौँ, भेदभाव नगरौँ, कुनै प्रकारको लाञ्छना नलगाउँ। उहाँहरूलाई माया र सद्भावको खाँचो छ। कोरोनाबाट बच्न र बचाउन उहाँहरूलाई आवश्यक सहयोग र सद्भाव देखाउँ। निरन्तर खट्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, स्वयंसेवक सबैलाई सम्मान गरौँ। मृत्यु हुनेको संख्या, दुःखद मृत्यु हुनेको संख्या 34 पुगेको छ र यसमा जिल्ला गोर्खा पालुङटार नगरपालिका वडा नम्बर 7 स्थायी ठेगाना भएका वर्ष 44 का पुरुष 2077 3/19 गते मधुमेह रोगी निमोनिया भई गोर्खा अस्पतालको आइसोलेसनमा भर्ना भएकोमा मिति 2077 असार 20 गते बिहान 5 बजे उपचारको क्रममा मृत्यु भएको छ। निजको मृत्यु 2077 18 गते स्वाब भएकोमा मिति 77 3/19 गते कोरोना पोजिटिभ पुष्टि भएको थियो। उहाँ मिति 2077 असार 17 गते कतारबाट नेपाल फर्किनु भएको थियो। सोही दिन गोर्खाको पालुङटार क्वारेन्टिनमा राखिएको थियो। निजको शव सेनाले व्यवस्थापन गर्दैछ। अर्को मृत्युको खबर छ। जिल्ला रूपन्देही देवदह नगरपालिका ठेगाना भएका 75 वर्षीय पुरुष 14 गते त्रिवी शिक्षण अस्पतालमा भर्ना भई क्षयरोगको उपचाररत बिरामीको गत आषाढ 17 गते त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको छ। निजको कोरोना पुष्टि असार 18 गते भएको थियो। यसैसँगै मृत्यु हुनेको संख्या 34 पुगेको छ। र उहाँ मृत्युमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। म लासको डिस्पोज गर्ने बारेमा पनि केही कुरा भन्न चाहन्छु। कोभिड-19 लागेको व्यक्तिको मृत्यु भएपछि जमिनमा खाल्टो खनी, जलाई वा अन्य तरिकाले आफ्नै रीतिरिवाज अनुसार दाह संस्कार गर्न सकिन्छ। यो रोग खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने छिटा ड्रपलेटबाट सर्ने गर्दछ। मृत्यु भएको मान्छेबाट खोक्ने, हाच्छिउँ गर्ने लगायत श्वास प्रश्वास सम्बन्धी कुनै क्रियाकलाप नहुने भएकोले शवबाट संक्रमण गराउने ससाना थुक वा पानीका छिटा ड्रपलेट निस्कँदैनन्। यसकारण शवबाट संक्रमण हुँदैन। सामान्य सावधानी अपनाएर शवको व्यवस्थापन गर्न सकिने जानकारी गराउँछु। यति भन्दै आजको डेली यो कोभिड-19 को नेसनल अपडेट यहीँनिर।